म यहाँ बस्दा बस्दा एउटा जुका देखेँ। यो जुकाले म यहाँ भएको कसरी पत्ता लगाउँछ होला? यो मेरो शरीरमा आएर टाँसिन्छ कि टाँसिँदैन? म यो भिडियो बनाउँदैछु यसको। यो त्यहाँ थियो, अहिले यहाँसम्म आइसक्यो। मेरो शरीर यहाँ छ, मेरो खुट्टा यहाँ छ। मलाई लाग्छ यो मेरो खुट्टामा आएर टाँसिन्छ। यो जुकामा सेन्स कस्तो हुन्छ भन्ने कुराको मैले यो भिडियो बनाइरहेको छु। सायद यसले अब यहाँ मलाई चाहिने कुरो छ भन्ने कुराको सङ्केत पाइसकेको छ। निकै नजिक आइसक्यो। मेरो जुत्तामै आइसक्यो अहिले चाहिँ। यसले आफ्नो लागि उपयुक्त ठाउँ खोज्दैछ। अब करिब करिब यो मेरो छालाको सम्पर्कमा आउनको लागि सफल हुन लागिरहेको छ। अब यसले रगत चुस्न थालिसकेको छ। मलाई अलिअलि त्यो अनुभव भइरहेको छ। वास्तवमा यो एउटा अकुपञ्चर उपचार पनि हो। नेपालमा मात्र नभएर विश्वका विभिन्न ठाउँहरूमा जुकाबाट विभिन्न रोगको उपचार गरिन्छ भन्ने कुरा सुनिँदै आएको छ र कतिपयले त्यो उपचारको मौका पनि लिएका छन्। नेपालमा पनि जुकाबाट उपचार गर्ने एउटा अकुपञ्चरलाई सुव्यवस्थित गरियो भने त्यसले फाइदा नै गर्छ। अब यो म जति हिँडे पनि जति चले पनि यसले छोड्नेवाला चाहिँ छैन। जति बेलासम्म कि मैले यसलाई निकालेर फाल्नु पर्यो कि यो आफै टन्न भएर रगत चुसेपछि अघाएपछि आफै झर्छ। करिब करिब 20 मिनट जति भइसकेछ मैले मेरो देब्रे खुट्टामा जुकालाई रगत चुस्न छोडेको समय। अब एकपल्ट हेरौँ कस्तो रहेको छ। यो पहिलेभन्दा धेरै मोटो देखिसकेको छ। यसलाई यसरी चलाउँदा पनि यसले कुनै प्रतिक्रिया दिँदैन, किनभने यो रगत चुस्नमा एकदमै व्यस्त छ। यो अगाडिपट्टिको भागले चाहिँ रगत चुस्छ, पछाडिको चाहिँ यो टाँसिने एकदम चिपचिपा हुन्छ यस पछाडिको भागमा र गम जसरी नै टाँसिन्छ। यो भागले चाहिँ रगत चुसिरहेको छ यो। अब म यसलाई निकालिदिन्छु। मेरो शरीर यहाँ रगत चुसिरहेको थियो। यो अझै पनि फेरि त्यही ठाउँमा रगत चुस्न गयो। अब त्यो ठाउँ चाहिँ यसको लागि सजिलो भएको छ। ल, यसले चाहिँ अब आफ्नो सन्तान उत्पादन गर्न सक्ने क्षमता विकास गर्दैछ। पहिले र अहिलेमा यसको कति फरक छ हेर्नुहोस् त।